सिक्किममा बसोबास गर्ने नेपाली भाषीहरूलाई विदेशी भनेपछि भारतबाट सिक्किम टुक्राउन माग। के नेपालमै जोडिएला त अब दार्जिलिङ र सिक्किम? सिक्किममा नेपाली भाषी समुदायलाई भारतको सर्वोच्च अदालतले विदेशी मूलका भनेर गरेको टिप्पणीले त्यहाँका गोर्खा तथा नेपाली भाषी समुदायमा गम्भीर असन्तोष उत्पन्न गरेको छ। विभिन्न सामाजिक तथा राजनैतिक व्यक्तिहरूले अदालतको उच्च व्याख्याप्रति आपत्ति जनाउँदै त्यसले समुदायको पहिचान, इतिहास र अस्तित्वमाथि नै प्रश्न उठाएको बताएका छन्। यसै क्रममा सिक्किमका युवा नेता केबी राईले अदालतको टिप्पणीप्रति कडा प्रतिक्रिया दिएका छन्। उनले गोर्खालीहरूलाई विदेशी भनेर चित्रित गर्नु ऐतिहासिक तथ्यको विपरीत भएको दावी गरेका छन्। उनका अनुसार गोर्खाली समुदाय कुनै बाह्य समूहका रूपमा भारतमा आएको नभई उनीहरू बसोबास गरिरहेको भूभाग नै विभिन्न ऐतिहासिक घटनाक्रम मार्फत भारतमा समावेश भएको र त्यसैले गोर्खालीलाई विदेशी भन्नु इतिहासप्रतिको अन्याय भएको उनको भनाइ छ। राईले थप टिप्पणी गर्दै यदि गोर्खालीहरूलाई विदेशी ठान्ने हो भने उनीहरूको ऐतिहासिक बसोबास रहेको भूभागबारे पनि स्पष्ट जवाफ दिनुपर्ने बताएका छन्। उनले पूर्णियादेखि भारतका विभिन्न क्षेत्रमा फैलिएको गोर्खाली समुदायको उपस्थितिलाई ऐतिहासिक यथार्थका रूपमा स्वीकार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। विवादको मूल कारण सर्वोच्च अदालतले केही वर्ष अगाडि दिएको एउटा फैसलालाई मानिएको छ। सिक्किममा सन् 1975 भन्दा अगाडिदेखि बसोबास गर्दै आएका व्यापारी तथा पुराना बासिन्दाहरूको संस्था Association of Old Settlers of सिक्किमले सन् 2013मा अदालतमा मुद्दा दायर गरेको थियो। उक्त संस्थाको माग थियो, राज्यका अन्य समुदायले पाउने आयकर छुट जस्ता सुविधाहरू आफूहरूले पनि पाउनुपर्छ। मुद्दाको सुनवाईपछि सर्वोच्च अदालतले सन् 2023 जनवरी 13मा फैसला सुनाएको थियो। त्यस क्रममा अदालतले सिक्किममा बसोबास गर्ने नेपाली भाषी समुदायलाई विदेशी मूलका व्यक्तिहरूको रूपमा उल्लेख गरेको व्याख्या गरिएको भन्दै व्यापक विवाद सुरु भयो। नेपाली भाषी समुदायका प्रतिनिधिहरूले केही शब्दावलीप्रति आपत्ति जनाएका छन्। सिक्किमको सामाजिक संरचनामा मुख्य रूपमा तीन समुदायको उपस्थिति रहेको पाइन्छ। राज्य सरकारको परिभाषा अनुसार त्यहाँ भोटिया, लेप्चा र नेपाली समुदायका मानिसहरूको बसोबास छ। उनीहरूले विभिन्न प्रकारका संवैधानिक र सरकारी सुविधा प्राप्त गर्दै आएका छन्। आदिवासी समुदायका रूपमा मान्यता प्राप्त भएकाले भोटिया र लेप्चा समुदायले कर छुट, शैक्षिक अवसर, आरक्षण तथा अन्य विशेष सुविधा पाउँदै आएका छन्। तर नेपाली भाषी समुदायले त्यस्ता धेरै सुविधा पाएका छैनन्। यही असमानताका विषयमा लामो समयदेखि बहस हुँदै आएको छ। सिक्किमका राजनीतिक तथा सामाजिक विश्लेषकहरूका अनुसार कर छुट सम्बन्धी मुद्दा मूलत पुराना व्यापारी र बसोबास गर्ने समूहहरूको मागसँग सम्बन्धित थियो। तर अदालतको फैसलामा प्रयोग गरिएको भाषाले विवादलाई फरक दिशामा पुर्यायो। नेपाली भाषी समुदायका धेरै व्यक्तिहरूले उक्त टिप्पणीलाई आफ्नो पहिचानमाथिको आघातका रूपमा लिएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङका प्रेस सल्लाहकार चन्द्रप्रकाश भट्टराईका अनुसार मुद्दाको उद्देश्य कर सम्बन्धी सुविधाको दायरा विस्तार गर्नु थियो, तर फैसलाको केही अंशले नेपाली भाषी समुदायमा असन्तोष बढाएको देखिन्छ। इतिहास हेर्दा सिक्किम लामो समयसम्म स्वतन्त्र राजतन्त्रका रूपमा अस्तित्वमा थियो। सन् 1975मा जनमत सङ्ग्रहपछि सिक्किम भारतमा विलय भएको थियो, तर त्यसपछि भारतको 22औं राज्य बनेको थियो। भारतमा समावेश हुनु अघि नै त्यहाँ नेपाली, भोटिया र लेप्चा समुदायको बसोबास रहेको ऐतिहासिक अभिलेखहरूमा उल्लेख पाइन्छ। नेपाली भाषी समुदायका अगुवाहरूले आफूलाई पटक पटक विदेशीका रूपमा चित्रण गर्ने प्रयास हुने गरेको गुनासो गर्दै आएका छन्। सिक्किम मात्र होइन, भारतका अन्य राज्यहरूमा पनि यस्ता विवाद बेला बेला उठ्ने गरेका छन्। विशेष गरी दार्जिलिङ, आसाम, मेघालय तथा उत्तर पूर्वी भारतका केही भागहरूमा बसोबास गर्ने गोर्खाली समुदायले यस्ता टिप्पणीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। केही वर्ष अगाडि आसाममा पनि नेपाली भाषी समुदायको नागरिकता र पहिचानबारे प्रश्न उठाइएको थियो। त्यसबेला पनि विभिन्न सामाजिक संस्थाहरूले विरोध जनाएका थिए। उनीहरूको भनाइ थियो कि भारतको निर्माण र विकासमा गोर्खाली समुदायको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। सेना, प्रशासन, शिक्षा, व्यापार तथा अन्य क्षेत्रमा समुदायको भूमिका उल्लेखनीय रहेको उनीहरू बताउँछन्। भारतीय गोर्खा परिसंघका केन्द्रीय अध्यक्ष मुनिष तामाङले यस्तो प्रकारको विवाद नयाँ नभएको बताएका छन्। उनका अनुसार विभिन्न समयमा राजनीतिक फाइदाका लागि गोर्खाली समुदायलाई विदेशीको रूपमा प्रस्तुत गर्ने प्रयास हुँदै आएको छ। चुनावी राजनीतिमा अन्य समुदायको मत प्रभावित पार्न यस्ता विषय उठाइने गरेको उनको दावी छ। तामाङका अनुसार विगतमा यस्ता अभिव्यक्ति मुख्यतः राजनैतिक नेताहरूबाट आउने गर्थ्यो, तर अहिले सर्वोच्च अदालतको फैसलासँग जोडिएर आएको टिप्पणीले समुदायमा थप चिन्ता बढाएको छ।
अदालत जस्तो सर्वोच्च संवैधानिक निकायबाट आएको व्याख्याले भविष्यमा समुदायको अधिकार र पहिचानमा असर पर्न सक्ने डर धेरैमा देखिएको छ। गोर्खाली तथा नेपाली भाषी समुदायमा विभिन्न सङ्घ संस्थाहरूले अदालतको उक्त व्याख्यालाई पुनरावलोकन गर्न माग गरेका छन्। उनीहरूले आफूहरूलाई विदेशी नभई भारतका समान अधिकार प्राप्त नागरिकका रूपमा स्वीकार गर्नुपर्ने धारणा राख्दै आएका छन्। सामाजिक अभियन्ताहरूको भनाइमा गोर्खाली समुदायको इतिहास भारतको इतिहाससँग गहिरोसँग जोडिएको छ। विभिन्न युद्ध, सीमा सुरक्षा तथा राष्ट्र निर्माणका प्रक्रियामा समुदायले पुर्याएको योगदानलाई बेवास्ता गर्न नहुने उनीहरूको तर्क छ। हाल यो विषय सिक्किम मात्र नभई भारतभर फैलिएका नेपाली भाषी समुदायबीच बहसको प्रमुख विषय बनेको छ। समुदायका अगुवाहरूले आफ्नो पहिचान, अधिकार र इतिहासको सम्मान हुनुपर्ने माग दोहोऱ्याइरहेका छन्। उनीहरूको भनाइमा कुनै पनि समुदायलाई ऐतिहासिक सन्दर्भ नबुझी विदेशीको रूपमा व्याख्या गर्नु सामाजिक सद्भावका लागि उपयुक्त कदम हुन सक्दैन। यस विवादले सिक्किमको बहुजातीय समाजमा पहिचान, अधिकार र इतिहास सम्बन्धी बहसलाई पुनः सतहमा ल्याएको छ। आगामी दिनमा अदालत, सरकार तथा समुदायबीच हुने संवादले यस विषयको समाधानतर्फ मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ।